आजको ब्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। हाम्रो स्पेसल गेस्ट आउँदै हुनुहुन्छ होइन, तपाईँले एकछिनमा थाहा पाइहाल्नुहुन्छ को आउने कस्तो को हो भनेर।
अहिले चाहिँ भनेको हाम्रो स्पेसल मान्छे आइसक्नु भएको छ। को हो त भन्दाखेरि हाम्रो
Hello guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि आज फेरि म एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू माझ। आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। हाम्रो स्पेसल गेस्ट आउँदै हुनुहुन्छ होइन, तपाईँले एकछिनमा थाहा पाइहाल्नुहुन्छ को आउने कस्तो को हो भनेर होइन। एकदम very very important special guest है त। हाम्रो च्यानलको लागि पनि स्पेसल, यहाँ घरको लागि पनि स्पेसल मान्छे आउँदै हुन्छ। अनि अहिले चाहिँ गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भइसकेको छ, 12:30 जस्तो भइसकेको छ, 1 बज्न आँटेको छ। अनि हामी चाहिँ टक्क मामसाम खाएर यत्तिकै बसिरहेको थियौँ। अनि मेरो चाहिँ आज अलिकति काम पनि छ, त्यहाँनिर ज्याकेट एउटा हिजो ढड्याइदिइरहेको छ, धुनुपर्ने थियो। अनि त्यसपछि नुहाउनु पनि पर्ने छ। यो दारी पनि हल्का फ्यालिदिउँ कि जस्तो भइरहेको छ होइन, यो दारी पनि हल्का काट्नुपर्ने छ। अनि त्यही नै हो। अहिले चाहिँ अब भिनाजु भनेको माम खाएर आफ्नो स्टुडियोमा हुनुहुन्छ, दिदी चाहिँ नानीलाई सुताउँदै हुनुहुन्छ, नानी भर्खर सुत्न आँटिन्। अनि त्यही नै हो। अब चाहिँ आजको भ्लग सुरु गरौँ भन्दाखेरि हामी अहिले कति बजी निस्किन्छौँ भन्दाखेरि 2:30 3 बजीतिर बाहिर निस्किन्छौँ होला। त्यति बेरसम्म चाहिँ म टक्क टुक्क यहाँनिर हल्का घरको लुगासुगा धुने, नुहाउने, दारीसारी काट्ने सबै काम चटाकचुटुक्क सकिहाल्छु। ए अनि मेरो ओछ्यान पनि मिलाउनु पर्ने छ, आज ओछ्यान पनि मिलाएको छैन, ओछ्यान पनि मिलाउनु पर्ने छ। अनि यहाँ ल्यापटपमा अहिले भर्खर मैले एउटा यसो हेर्दै थिएँ क्या, कति भ्युज आएछ भनेर, आज भिडियो हालेको थिएँ नि त। अनि त्यही भएर यसो हेर्दै थिएँ, ठिकै छ, एक घन्टामा 100 भ्युज आइरहेको छ, राम्रै छ। अझै सपोर्ट गर्नु होला, अझै माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु होइन। अब चाहिँ म टक्क त्यहाँनिर ओछ्यान सोछ्यान मिलाउँछु, के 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 गर्छु, एकछिनपछि भेट्छु है त। अहिले चाहिँ भनेको म एकछिन त्यहाँ दोकान जानुपर्ने भयो, दोकान यहाँ मुनि नजिकै छ, त्यही भएर सजिलो छ। एकछिन म चट्ट दोकान घुमेर आइहाल्छु है त। अहिले चाहिँ म टक्क यहाँ बाहिर निस्केको थिएँ, जाँदैछु, दोकान आएको थिएँ। सो र गाइज, अहिले चाहिँ भनेको मेरो हल्का किचनमा काम थियो, यसो बडाको कुरा पुछपाछ गर्नुपर्ने थियो, त्यो काम मैले सकेँ। अनि मैले अघि टक्क यहाँनिर मिलाएर सामान यसरी बेड सेट टटक चुटुक मिलाएर राखिदिइसकेको छु। अनि अब चाहिँ मेरो मेन भनेको दारी काटेर नुहाउनु पर्ने भयो होइन। टक्क दारी काट्नलाई फेरि हिजो अस्ति भर्खर फेरि नयाँ मेसिन अर्डर गरेको थिएँ, त्यही होइन, कस्तो के रहेछ आज काटेर हेरौँ कस्तो के हुन्छ। अनि दारी काट्नु अगाडि चाहिँ मेरो फेस यस्तो छ होइन, पुरै यस्तो झ्याप्प आइरहेको छ दारीहरू। कपाल पनि काट्ने बेला भएको छ, तर अहिले कपाल काट्दिनँ म, अलिक पछि काट्छु, दारी चाहिँ काटिरहन्छु। ए अनि यहाँ टक्क चिसै छ नि त, चिसो पानीले के नुहाउनु। यहाँ मैले पानी रेडी बनाएको थिएँ, ट्याक्क थिच्न मात्रै बाँकी छ, बल्यो नि बल्यो। ल टक्क यो पानी तात्छ, पानी तातिसकेपछि म चटाक चुटुक्क नुहाउँछु। ए सेटिया, ज्याकेट पनि धोएको छैन। अब म ज्याकेट धुन्छु सुरुमा, त्यसपछि दारी काट्छु अनि नुहाउँछु होइन। तपाईँहरूलाई म अब यत्तिकै लगभग एक डेढ घन्टापछितिर भेट्छु, दारी सारी सबै काम सकेर होइन। त्यही नै हो है त गाइस। ल सो र गाइस, अहिले चाहिँ भनेको मैले चट्ट ज्याकेट धोइसकेको छु होइन। टक्क दिदी भिनाजु चाहिँ टक्क तरिकाले भिनाजु भर्खर स्टुडियोबाट बाहिर निस्केर हल्का मोबाइल हेर्दै हुन्छ, दिदी मम्मीसँग बोल्दै हुन्छ। अनि मैले चाहिँ अघि ज्याकेट धुनुभन्दा अगाडि पानी तताएर जानु पऱ्यो भरे ठिक्क तात्छ भनेर छोडिदिएको थिएँ, ओभरफ्लो भएछ, धेरै पानी हालेको छु मैले। सबै पानी त उम्लेर यहाँबाट बाहिर निस्केछ, खत्तम भयो। तर त्यस्तो खासै चिसो पनि रहेन रहेछ पानी होइन, त्यही भएर म त्यत्तिकै नुहाइदिन्छु चिसै पानीले। ज्याकेट चाहिँ चट्ट धुकेर। फेरि यो सानो गरम हुँदैन रहेछ, पानीले भिजेपछि लास्टै गरम हुँदो रहेछ, बल्ल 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 पखालिसकेको। अब चाहिँ खासै चिसो जस्तो लागेन मलाई ज्याकेट धुँदाखेरि।
पानी सानी तातो पानी चाहिँदैन, त्यत्तिकै खलङ्ग अब दारी काट्ने भए चाहिँ ए साँच्ची दारी काटेर नुहाइदिइहाल्छु होइन। दारी काट्नु अगाडि चाहिँ अनुहार यस्तो छ, दारी काटिसकेपछि कस्तो हुन्छ भन्नु होला है त।
A few moments later.
So guys, अहिले चाहिँ भनेको मैले चट्ट नुहाएर आइसकेको छु होइन। अनि सुरुमा चाहिँ त्यो अघि ज्याकेट धुँदाखेरि चाहिँ हल्का तातो तातो पानी जस्तो लागिरहेको थियो, तर भरे त चिसो पानी जोसिएर चिसो पानीले नुहाइदिएको, लास्टै चिसो रहेछ भरे त। त्यो सावरको पानी त अति नै चिसो, बल्ल बल्ल नुहाइसक्यो। अनि साँच्ची एउटा कुरा त्यो नयाँ मेसिन त ल्याएको छ नि, एकदम बकवास रहेछ क्या मेसिन चाहिँ। यो दारी नकाटेर बल्ल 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 यो कहाँ थियो यो भिन्टेज T9 भन्ने छ यो। हेर्दा चाहिँ यसको रिभ्यू चाहिँ एकदम बवाल थियो क्या, च्याट्ट के अरे सेलुनै जानु नपर्ने, दारी कपाल चट्टचुटुक पार्ने भन्थ्यो, एकदम बकवास रहेछ। दारी नकाटेर सबै उखालेर बल्ल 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 काटिसक्यो। तपाईँहरूसँग छ होला, छ भने चाहिँ कमेन्ट गर्नु होइन, तपाईँहरूको पनि यस्तै छ कि मलाई मात्रै यस्तो परेको हो। कोही किन्न आँट्दै हुन्छ भने चाहिँ नकिन्दै राम्रो होला यो मेसिन, दारी काट्दैन रहेछ यसले। ए अनि कस्तो भएछ त अघि दारी हुँदाको र अहिले अलिकति घटाउँदाखेरि चाहिँ कस्तो देखिएछ हल्का कमेन्ट गर्नु होला। म तपाईँलाई अगिको दारी हुँदाको फोटो या भिडियो हल्का यहाँ राखिदिन्छु, अनि यो अहिले हुँदा नहुँदाखेरिको यो कस्तो रहेछ कमेन्ट गर्नु होला। त्यही नै हो, हाम्रो चाहिँ फेरि स्पेसल गेस्टलाई लिन जाने लाने हुन आँटिसकेको छ होइन। तर तपाईँहरूलाई के स्पेसल स्पेसल गरेर गर्नु, हाम्रो स्पेसल गेस्ट भनेको चाहिँ हाम्रो कोही होइन, मेरो दादा हिमाल भण्डारी, मिस्टर हिमाल भण्डारी आउँदै हुन्छ आज काठमाडौँ होइन। बिहानै गाडीमा चढिसकेको छ हो, अहिले लगभग चार साढे चारतिर आइपुग्छ होला। अनि उसलाई लिएर जानुपर्ने छ। त्यही नै एकछिनपछि हामी कोटेश्वरतिर जान्छौँ। अनि त्यही नै हो है त गाइस। ल अहिले चाहिँ भनेको मैले टक्क कफी बनाएर ल्याइसकेको छु होइन। हल्का चिसो चिसो भयो जस्तो पनि भयो होइन, नुहाएर आएको हल्का जाडो जाडो पनि भयो, कफी खाने टाइम पनि भइसकेको थियो। अनि सो र यहाँ अहिले चाहिँ भनेको हामीसँग सिले दिदी, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Thank you brother.
अनि आज त हजुरको जेठो भाइ प्यारो भाइ आउँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ त?
रमाइलो भइरहेको छ, त पनि प्यारो नै होस् त।
होइन दिदी, अनि अर्को प्यारो भाइ।
अर्को प्यारे पनि आउँदैछ, अर्को प्यारे लाल पनि आउँदैछ दिदीलाई भेट्न। एकदम एक्साइटेड छु। कहाँ आइपुग्यो, फोन पनि लाग्दैन, आउँदै होला।
फोनै लाग्दैन फेरि।
राति चाहिँ 3 बजे नै उठ्नुपर्ने, म सुतेको भन्दै बेलुका छिट्टै सुत्दै थियो। कतिखेर आइपुग्छ।
त्यो त्यति धेरै एक्साइटेड छैन होला, बरु त्योभन्दा धेरै चाहिँ म एक्साइटेड छु क्या, त्यो आउँछ यहाँ भेटौँला भनेर होइन। पुरै म पनि एक्साइटेड छु हिजोदेखि होइन, कतिखेर आइपुग्छ जस्तो भइरहेको छ। एकछिनमा चाहिँ हामी अब लिन पनि जानुपर्ने छ। अनि भर्खर नानी उठिन्, नानी उता विधानसँग छिन् उता स्टुडियो रुममा। अहिले एकछिनमा तपाईँलाई पनि भेटाउँछु म नानीसँग, भिनाजुसँग। अहिले चाहिँ हामी कफी खाऊँ। सो र गाइस, अहिले चाहिँ भनेको मसँग यहाँ ए साना छिन् होइन, फेरि एकचोटि फेरि साना उठेको पनि एक डेढ घन्टा भइसक्यो। मैले चाहिँ भ्लग बनाउन बिर्सेको थिएँ, अनि अहिले चाहिँ चट्ट यसो मैले बोकेको, ए मैले त भ्लग बनाउँदै थिएँ आज त, सानीको प्यारो जेठो मामा आउँदै हुन्छ नि त होइन। अनि अब चाहिँ हामी पनि लिन जाने बेला हुन आँट्यो। त्यही नै हो, बिना जेठो नुहाइधुवाइ गरेर ब्रस गर्दै हुन्छ। मैले अघि नुहाइदिइसकेको। साना यहाँ ए welcome to Kathmandu भन्दै न ठुलो मामालाई, मामा भन्दै मामा हे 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 हे। सो अब चाहिँ हामी एकछिनपछि निस्किन्छौँ। ए ए ए ए हे लु अब चाहिँ हामी एकछिनपछि भेट्छौँ है त। सो र गाइस, अहिले चाहिँ भनेको बेलुकाको 6:30 भइसकेको छ होइन। अब चाहिँ हामी घरबाट निस्किन आँटेको, दादा आउने बेला नै भइसक्न आँट्यो, पुरै रात परिसकेको छ, भरे बाटो फेरि बिचल्ली हुन्छ केटो। त्यही भएर हामी चाहिँ अब फटाफट कोटेश्वर जान्छौँ है त। अब अँध्यारो भइसक्यो, अहिले फेरि यस्तो लाइट दिएर बनाइरहेको छु भिडियो, के कस्तो हुन्छ अँध्यारोमा हेर्दै गर्नु होला। अहिले चाहिँ साना पनि रेडी भइसकेको छिन्, भेना र म मात्रै जाने भनेको थियौँ, पुरै झगडा गरेर ए बाहिर जान खोजेको त आम्मामा रोएर कराएर नमानेर, अनि सानालाई पनि रेडी पारेर अब चाहिँ दिदी साना भिनाजु म सबैजना दादालाई लिन जान आँटेको छौँ है त। अब अँध्यारो अँध्यारो हुन्छ, बाटोमा हल्का सिन देखाउँछु, अनि दादासँग चाहिँ एकछिन भेटेर घर आएरै कुरा गर्नुपर्छ दादासँग होइन, ठिकै छ। सो अहिले चाहिँ भनेको हामी यहाँ टक्क डसना लिनको लागि आएको छौँ होइन। अनि अब बिस्तारै डसना पिकअप गरेर हामी कोटेश्वर जानु पर्यो। अहिलेसम्म काठमाडौँ आइकन कोटेश्वर जाने काम पनि परेको थिएन, गएको पनि थिएन होइन। अब आज दादा लिन कोटेश्वर जाने भयो होइन। ठिकै छ। उहाँ पशुपति ए एयरपोर्टसम्म चाहिँ, एयरपोर्टको बाटोसम्म पुगेको थियो, त्यहाँदेखि अब आज कोटेश्वर पुगेर आइन्छ। सो र गाइस, अहिले चाहिँ भनेको हामी टक्क घर आइसक्यौँ। दादा र भिनाजु चाहिँ दादाको हल्का घाँटी दुखेको रहेछ, अनि दबाई लिनको लागि हल्का फेरि हामीलाई घर छोडिदिएर नानी पुरै झगडा गरिरहेको थिइन्। अनि हामीलाई दिदी म अनि नानीलाई चाहिँ घरमा छोडेर दादा र भिनाजु चाहिँ दबाई लिन यस्तो सिटामोल कि के लिन जानुभएको छ होइन। अनि हामी चाहिँ चट्ट तरिकाले हामी आएर खेलिरहेको छौँ। क्याक्टस कहाँ छ? बज्दैछ त क्याक्टस। हाँ साना? ए यहाँ छ, यहाँ छ। नानीको लिटो खाने बेला पनि भइसक्यो। आज अलिकति ढिलो भयो बाटोमा, फेरि पुरै होइन बाटो मिस भएर आज फेरि अँध्यारोमा यस्तै हुन्छ क्या, बाटो उस्तै देखिन्छ, कुन बाटो चिरो अघि कि सानो सानो बाटोले गर्दा मिस भइहाल्छ, त्यही भएर पनि ढिलो भएको हो क्या। अनि त्यस्तै छ। अब तपाईँहरूलाई दादा आएपछि देखाउँछु है त म। सो र गाइस, अहिले चाहिँ भनेको हाम्रो स्पेसल मान्छे आइसक्नु भएको छ। को हो त भन्दाखेरि हाम्रो हिमाल दादा। हेलो हिमाल दादा, हेलो हेलो
हेलो हेलो, नमस्ते सबैजनालाई युट्युब फ्यामिलीलाई।
अनि यात्रा कस्तो भयो त तपाईँको आज?
यात्रा राम्रै भयो भनौँ हो।
Welcome to my vlog.
Thank you.
अनि यात्रा कस्तो भयो त बिहानदेखिको यात्रा पुरै?
बिहानै अब 3 बजे उठाइ भयो होइन, 3 बजे उठेर चाहिँ त्यसपछि गाडी आएको थियो घरमा, 3:30तिर हिँडेको मान्छे अहिले लगभग 9 बजेको टाइममा चाहिँ यहाँ रुममा आइसक्यो।
अनि कपाल त खतरा देखियो त नि, के हो हिँडेपछि त बबाल भएर हिँड्दो रहेछ त नि सोल्टीको
भनेपछि यो काठमाडौँको लुक्स हो नि त, काठमाडौँको स्टाइल हान्नु यस्तै छ।
कडा है कडा।
आज अलिकति बिरामी पनि भइरहेको छु म, अलिक बाटोमा अलिकति सिधा सिन्धुलीको बाटो आयो, खोलै खोला डिलै डिल, धुलो मैलो यता उताले गर्दा होला घाँटी साटी खराब भइरहेछ। अहिले म त्यति धेरै बोल्न सक्दिनँ, भोलिदेखि अलिक बबाल बबाल भ्लग हामी
भोलिदेखि त भ्लगमा आगो बाल्नु पऱ्यो नि त होइन।
आगो बालिन्छ। आज चाहिँ म यति नै बोलेँ, हस् त धन्यवाद।
सो त्यही नै हो गाइस होइन, पुरै दादा गरेर आइरहेको छ। अहिले धेरै डिस्टर्ब नगरौँ, भोलिदेखि मजाले भ्लग हुनेछ हाम्रो। सो त्यही नै हो। ए साना साना ए, अनि हाम्रो यो दसना र सिरानी आइसकेको छ।
के छ अनि, ठिक छ?
ठिक छ, ठिक छ भन्दै न, ठिक छ। सो तपाईँहरूलाई म एकछिनपछि खानासाना खाएपछि भेट्छु है त गाइस। सो र गाइस, अहिले चाहिँ भनेको 10 बजिसकेको छ। हामीले मामसाम खाएर पुरै माम खाइयो मस्त तरिकाले। अनि अहिले टक्क बसिरहेको छौँ। हामीहरूको स्पेसल मान्छे हामीहरूको हिमाल सर चाहिँ आउने बित्तिकै सेन्टी प्लान्ट काठमाडौँको हावाले आउने बित्तिकै छोए जस्तो छ। पुरै बिरामी अलिकति चिसो चिसो भयो उताभन्दा त्यता हल्का बिहान बेलुका त चिसै छ नि त, त्यही भएर नि होला। अहिले सुतिसक्नु भएको छ हाम्रो सर। भिनाजु यहाँ हुनुहुन्छ। अब भिनाजुको हल्का काम अझै बाँकी छ। भिनाजु त अझै 12 1 2 कति बज्ने हो, भिडियो एडिट गर्नु नै भएको छैन अझै। मेरो त भोलि पर्सि कहिले आउँछ, त्यही भएर मलाई ढुक्क छ, अहिले छैन। अनि त्यही नै हो, अब आजको भिडियो त यहीँसम्म थियो। तपाईँलाई भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। भिडियो हेर्नुहुने जति सबैजनाले चाहिँ लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। Thanks for watching, bye bye.